मान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उद्रेको चोलीको तुना। एकाची सुन, एकाची सुन, म हुँ तिम्रो सोल्टा हुँ म, आउन यता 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 अलि यता, मेरो काखैमा बसन, आउन यता यता चैट चैट।
ल अब त्यो माया गयो तपाईँ।
भइरहेछ च्याप खान्दिन ऱ्याप, आज त्यो दोहोरी सुन, तिम्रो लोभलाग्दो जवानीले मलाई लगाए मोहनी टुना। तिमी छौ साथ लाग्दैन राजा, हल्का फोहोरी छु म, मान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उद्रेको चोलीको तुना। एकाची सुन, एकाची सुन, म हुँ तिम्रो सोल्टा हुँ म, आउन यता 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 अलि यता, मेरो काखैमा बसन, आउन यता यता चैट चैट।
ल अब त्यो माया गयो तपाईँ।
दर्शकबिन, आज म तपाईहरुलाई यस्तो तरिका बताउन गइरहेको छु दामी दामी भिडियोहरू बनाउनको लागि आफ्नो मोबाइलको काइनमास्टर भिडियो एडिटरलाई ओपन गरेर एमपिटी प्रोजेक्टमा ट्याप गरेर ब्याकग्राउन्ड लिनुहोला। एउटा ब्याकग्राउन्ड लिइसकेपछि साथीहरू मिडियामा ट्याप गर्नुहोला। फेरि एउटा ब्याकग्राउन्डको लागि फोटो लिनुहोला, यसलाई लास्टसम्म लैजानुहोला। त्यसपछि यहाँनिर टच गर्नुहोला, फुल स्क्रिनमा गर्नुहोला। फेरि लेयरमा टच गर्नु, मिडियामा टच गर्नु। त्यसपछि यो फोटो लिन गइरहेको छु मैले, यो भिडियोको लास्टसम्म पुर्याउनु होला। त्यसपछि यसलाई सानो बनाउनु होला। सानो बनाइसकेपछि चाबीमा टच गरेर हल्का भिडियोलाई यता सारेर यसलाई जुम गर्नुहोला। त्यसपछि साथीहरू लेयरमा टच गर्नुहोला, फेरि त्यो फोटोलाई लिनुहोला, मिडियामा टच गरेर फेरि त्यही फोटोलाई लिनुहोला, यहाँनिर भिडियोको लास्टमा पुर्याउनु होला। त्यसपछि यसलाई तल सार्नुहोला। त्यसपछि चाबीमा टच गरेर भिडियोलाई हल्का सार्नुहोला। त्यसपछि यसलाई यता साइडबाट घुमाएर मास्तिर लैजानुहोला, बराबरमा राखिदिनु होला, किनकि जस्तो तरिकाले बनाए त्यस्तै बन्ने हो साथीहरू भिडियो। यसलाई डुप्लिकेट गरेर तलबाट घुमाएर यसलाई राइट साइडमा राख्नुहोला, बराबरमा राखिदिनु होला, राम्रो देखिएको छ। त्यसपछि लेयरमा मिडियामा टच गरेर फुल लिन गइरहेको छु, फुललाई लास्टसम्म लैजानु होला, भिडियोको लास्टसम्म। त्यसपछि यसलाई हल्का सानो बनाएर तल लैजानु होला, चाबीको बटनमा टच गर्नुहोला। त्यसपछि भिडियोलाई हल्का सार्नुहोला। त्यसपछि यस्तो तरिकाले मास्तिर लैजानुहोला, लगेर यहाँनिर राखिदिनु होला। यसलाई डुप्लिकेट गर्नुहोला, सिधै लैजान पाइँदैन, तलबाट घुमाएर लैजानुहोला। ओभरअल एनिमेसनमा टच गर्नुहोला, मिडियामा टच गर्नुहोला, ओभरअल एनिमेसनमा टच गरेर यहाँनिर आफ्नो चोइस अनुसारको राख्न सक्नुहुनेछ ट्रान्जिसन एनिमेसन। त्यसपछि यसलाई पनि यस्तो तरिकाले राखिदिनु होला। मिडियामा टच गर्नुहोला। फेरि एउटा रोजको गुलाबको फुल लिन गइरहेको छु, यसलाई पनि भिडियोको लास्टमा पुर्याउनु होला। त्यसपछि साथीहरू जहाँनिर फुल छ, फुलको थुङ्गा छ, यहाँनिर लगेर राखिदिनु होला। लगेर यसलाई डुप्लिकेट बनाउनु होला। त्यसपछि ओभरअल एनिमेसनमा टच गरेर यसको यस्तो तरिकाले जाने, यसलाई डुप्लिकेट गर्नुहोला। त्यसपछि अर्को फुलमा पनि यसलाई लैजानु होला डुप्लिकेट गरेर। त्यसपछि ओभरअल एनिमेसनमा टच गरेर गर्नुहोला। त्यसपछि म गीत लिन गइरहेको छु एउटा, हैन, गीतलाई टच गरेँ, मैले एड गरिसकेँ।
भइरहेछ च्याप खान्दिन ऱ्याप, आज त्यो दोहोरी सुन, तिम्रो लोभलाग्दो जवानीले मलाई लगाए मोहनी टुना। तिमी छौ साथ लाग्दैन राजा, हल्का फोहोरी छु म, मान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उद्रेको चोलीको तुना। एकाची सुन, एकाची सुन, म हुँ तिम्रो सोल्टा हुँ म, आउन यता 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 अलि यता, मेरो काखैमा बसन, आउन यता यता चैट चैट।
ल अब त्यो माया गयो तपाईँ।
त्यसपछि साथीहरू सेभ टु ग्यालेरीमा टच गरेर फुल एचडी 1920 1080मा 32 MB को छ, यसलाई एक्सपोर्ट गर्नुहोला। एक्सपोर्ट भइसक्यो हाम्रो भिडियो।
तपाईहरुले हेर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई हाम्रो ग्यालरीमा सेभ भइसकेको छ। अब म तपाईहरुलाई म्याक्स प्लेयरबाट प्ले गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरुले हेर्दै हुनुहुन्छ भिडियो हाम्रो कस्तो बन्यो, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु।
भइरहेछ च्याप खान्दिन ऱ्याप, आज त्यो दोहोरी सुन। तिम्रो लोभलाग्दो जवानीले मलाई लगाए मोहनी टुना। तिमी छौ साथ लाग्दैन राजा, हल्का फोहोरी छु म। मान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो फुत्रेको चोलीको तुना। एकाची सुन, एकाची सुन।
ल अब त्यो माया गयो तपाईँ।